सर नमस्कार।
नमस्कार भाइ।
र हजुरको परिचय दिनुहोस् न सर पहिला।
मेरो नाम नवीन कुमार अधिकारी।
हजुर।
सानैदेखि यही ठाउँमा जन्मे हुर्केको।
हजुर।
जनहित मावि, अहिलेको जनहित मावि, त्रिशहित मावि हुँदै पढाइको सिलसिलामा पृथ्वीनारायण क्याम्पससम्म पुगियो र त्यहाँको ब्याचलर अध्ययनपछि म वैदेशिक रोजगारमा लागेँ।
हजुर। हजुर।
त्यस पश्चात आफ्नो मातृभूमि यहाँ आफ्नै गाउँठाउँमा फर्केर केही कामहरू गर्दैछु। पेसाले चाहिँ म शिक्षक नै भन्न रुचाउँछु अहिले।
जस्तो अब हजुर विभिन्न विद्यालयहरूमा जानुहुन्छ, त्यहाँ विभिन्न किसिमका जानकारी दिनुहुन्छ, विभिन्न विधामा चाहिँ त्यहाँ चाहिँ र हजुरले छलफल गर्नुहुन्छ, त्यो के विषयमा हजुरले त्यसरी छलफल गर्नुहुन्छ, के कुरा सिकाउनुहुन्छ त्यहाँका विद्यार्थी शिक्षकहरूलाई?
हजुर, निकै नै राम्रो प्रश्न सोध्नुभयो। यो जीवन के रहेछ भन्ने कुराहरू हामीलाई थाहै छ, सिकाइ निरन्तर छ र मैले चाहिँ आफूले पनि केही सिकाइहरू हासिल गरेँ। त्यसै अनुसार यो आफूले लिएको ज्ञानलाई आफूभित्र गुम्स्याएर राख्यो भने त्यसको अर्थ अनर्थतिर जाने मैले महसुस गरेर मभित्र केही छ, जति छ त्यहाँभन्दा अझ बढी दिन सकिन्छ कि भन्ने मेरो प्रयास हो। यो प्रयासको क्रममा म देशको भन्दा पनि म गण्डकी प्रदेशको धेरै जिल्लाका विद्यालयहरूमा पुगिसकेको छु। मैले खास गरी यो विद्यार्थीहरूलाई अङ्ग्रेजी तथा नेपाली हस्तलेखन प्रशिक्षण गराउँछु। त्यसै गरी हाल मैले चाहिँ विद्यार्थी तथा सबैलाई अति उपयुक्त हुने एउटा DMIT अथवा डर्माटोग्लोफिक मल्टिपल इन्टेलिजेन्स टेस्ट भन्दो रहेछ अङ्ग्रेजीमा, यो थेरापी कार्यक्रम पनि लिएर हिँडेको छु। यसले गर्दा हामी जहाँ छौँ त्योभन्दा धेरै अगाडि बढ्न मद्दत पुग्छ भन्ने मेरो बुझाइ हो। हजुर।
अनि त्यो विषयमा के जानकारी दिनुहोस् न। हजुरले अघि भन्नुभयो नि जुन के थेरापी भनेर, हो त्यो भनेको नेपालीमा के हो, त्यसलाई चाहिँ अझै थोरै विस्तृत जानकारी दिनुहोस् न, थोरै मान्छेहरूको इन्ट्रेस्ट बढोस् कि त्यो चाहिँ सरले के भनिराख्नुभएछ यो नयाँ कुरो भनेर जिज्ञासा होस्।
हजुर, हजुरले सोधेको कुरालाई म दुइटै विधाबाट बुझाउन चाहन्छु। पहिलो कुरा हस्तलेखनबाटै जान चाहेँ।
हजुर।
हस्तलेखन भनेको सुन्दर अक्षर लेखाइ त हो नै, त्यसबाट उसको व्यक्तित्व पनि विकास हुने हामीलाई पूर्ण विश्वास छ। जुन विद्यार्थीले अथवा हामीले अक्षरलाई सुन्दर तरिकाले प्रस्तुत गर्न सकिन्छ र देख्नेले पढ्नेले पनि त्यसको मूल्याङ्कन त्यसै अनुसार गर्नुहुन्छ र सुन्दर हस्तलेखन लेख्दै गर्दा उसको लवाइ खुवाइ, हिँडाइ बोलाइ र शैक्षिक प्रगतिसम्म उसको चाहिँ नि विशेष खालको उपलब्धि हासिल हुन्छ। सुन्दर हस्तलेखनको व्यापकता अहिलेको यो 21औँ शताब्दीमा पनि उत्तिकै छ। हुन त अहिले हाम्रा कम्प्युटर होइन, ट्याबहरू, मोबाइलहरूमा जुन टाइप गरेर लेख्ने प्रचलन बढेको छ, तथापि हस्तलेखनको महत्त्वमा त्यति कमी आएको छैन र त्यसले विद्यार्थी लगायत सम्पूर्ण हामी मानव जातिको उन्नति प्रगतिमा ठुलो सेवा पुर्याउँछ, टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ। त्यसै गरी भर्खरै मैले भनेको यो मिड ब्रेन एक्टिभ थेरापी भनेर हजुरले बुझ्न सजिलो हुन्छ। यसलाई हामीले डर्माटोग्लोफिक मल्टिपल इन्टेलिजेन्स टेस्ट भने तापनि अथवा व्यक्तिको हस्तरेखाबाट उसको मस्तिष्कको रेखाहरू पनि अवलोकन गरी उसलाई ऊभित्र रहेका विविध क्षमताहरूको परीक्षण हो। त्यो परीक्षण गर्दै गर्दा उसँग कुन खालको कला छ, कुन विधामा जान योग्य छ, त्यसै अनुसारको थेरापी तालिम दिएर उसलाई चाहिँ त्यो विधामा उत्कृष्ट बनाउन सकिन्छ, यानि कि सर्व उत्कृष्ट बनाउन सकिन्छ। जस्तो मानिस जन्मैदेखि हरेक मान्छेले एउटा उत्तम कला लिएर आएको हुन्छ, उत्तम विधा लिएर आएको हुन्छ। त्यो विधामा उसलाई निष्फिक्री अगाडि बढाउन सकियो भने अर्को मानिसले उसलाई भेट्न सक्दैन। यो प्रकृतिमा हामी जति मानव जाति छौँ, जति मानव छौँ, त्यति नै हाम्रा कलाहरू छन् भनेपछि यहाँ मान्छेले गर्न सक्ने क्रियाकलाप विकासका कुराहरू, सेवाका कुराहरू, उत्पादन उद्योगका कुराहरू र सिर्जनाका कुरा अथाह छन्।
छन्।
कसले के गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यसको लागि जमर्को गर्न पाउनु उसको भाग्यको कुरा रह्यो। र त्यो विधा अथवा त्यो थेरापीबाट व्यक्तिको मस्तिष्कलाई अत्यन्तै निखारेर जसरी दही मथेर नौनी निकालिन्छ त्यसरी नै हामीले उसको मस्तिष्कलाई उत्कृष्ट बनाउन सकिन्छ। उत्कृष्ट मस्तिष्क र शारीरिक तथा स्वास्थ्यको सन्तुलनले नै यो जगतमा यो खालको परिवर्तन सम्भव भएको हो। यो परिवर्तन हामीबाट पनि हुन सम्भव छ। आगामी हाम्रा पुस्ताहरू जस्तो अहिलेका 6 वर्षदेखि 16 वर्षभित्रका 16 वर्षसम्मका विद्यार्थी तथा मानिसले यो मिड ब्रेन एक्टिभ थेरापी तालिम लिनुभयो भने उहाँले इच्छाएको विधामा सर्व उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहुन्छ। त्यसले गर्दा समग्र समाज तथा राष्ट्रलाई नै ठुलो उपलब्धि प्राप्त हुने हो। हामीले कुनै पनि परिवर्तन गरेका छौँ, यहाँ जुनै परिवर्तन गरे पनि त्यसको उपलब्धि शून्यमै छ, प्राय हुँदै नभएको पनि होइन, प्रयासमै सीमित रहेको छ। हामी सँगसँगै विकासको चरणमा हजुर, हामी सँगसँगै विकासको चरणमा पाइला चालेका मुलुकहरू आज विकासको चरम चुलीमा पुगिसकेका छन्।
पूर्णता प्राप्त भएको छैन।
यो धरतीमा गर्नुपर्ने कामहरू लगभग सकेका छन्, नयाँ धरतीको खोजी गरिरहेका छन्। अब सम्भव भएसम्म अन्य ग्रहहरूमा पनि बस्ती बसाल्ने उहाँहरूको सपना छ। उहाँहरूको सपनालाई हामीले पछ्याउनको लागि जे छ त्यसैमा बसिरहेर सम्भव छँदै छैन। अब हामी यस्तै खालका कुराहरूलाई विकास गरेर अझ नयाँ अरू विधाहरू पनि हुन सक्छन्, ती विधाहरूलाई पनि सामेल गरेर हामी अगाडि बढ्न सकियो भने हामीले पनि यो उपलब्धिमा गर्व गर्ने दिन आउन सक्छ। जुन चाहिँ अहिले थोरै युवा शक्तिहरू राज्य संरचना राज्य सरकारमा पुगेको यो समयमा त्यो कुराहरूलाई हामीले चाहिँ अब अपेक्षा गर्न मिल्छ। हजुर
भनेपछि जस्तो अब हजुरले अघि त्यो हातको रेखाहरूबाट मस्तिष्कको रेखासम्म कनेक्सन गरेर काम गर्न सकिन्छ भन्नुभयो, त्यसको सामान्य केही त्यो चाहिँ हुन्छ नि उदाहरण, सुरुको मान्छेले यसो बुझ्ने, सुरुमा जिज्ञासा आउने खालको त्यस्तो केही छ, त्यो सरलताहरू बुझाउन मिल्ने कुरा?
हजुर, छ, पक्कै पनि छ। यो धेरै गाह्रो कुरा होइन, मात्रै हामीले व्यवहारमा ल्याउन सक्यौँ भने यसको नतिजा सजिलै आउन सक्छ। यो मिड ब्रेन एक्टिभ थेरापी अथवा अघि भने जस्तै डर्माटोग्लोफिक मल्टिपल इन्टेलिजेन्स टेस्ट भन्ने कुराहरू हामीले पनि गर्न र व्यवहारमा ल्याउन सकिन्छ। जस्तो कि मानिसको जन्म जब आमाबाट सुरु हुन्छ, आमाको गर्भाशयमा हामी 21 हप्ताको पुग्दै गर्दाखेरि त्यो 21 हप्ताको भ्रूणबाट जुन खालको विकासको क्रममा हाम्रो हातका तथा खुट्टाका औँलाहरूमा बन्दै जाने रेखाहरू र मस्तिष्कमा बन्दै जाने मस्तिष्कका रेसाहरूको संयोग चाहिँ सँगसँगै सुरु हुन्छ। सँगसँगै सुरु हुँदै गर्दा विकासक्रम पनि सँगसँगै हुँदै जान्छ र मानिसको जन्म हुन्छ। त्यस मस्तिष्कलाई नै हामीले स्क्यान गरेर अथवा बाहिर ल्याएर हेर्न मिल्दैन, किनभने त्यसबाट जीवनको सम्भव हुँदैन। तर मस्तिष्क कस्तो छ भनेर हामीले बाहिरबाट देखिने हातका रेखाहरूबाट हाम्रो मस्तिष्कलाई अवलोकन गर्न सकिन्छ, मस्तिष्कको स्वभाव थाहा पाउन सकिन्छ। त्यसलाई चिनेर त्यो व्यक्तिको प्रवृत्ति थाहा पाउनलाई हामीले चाहिँ यी हाम्रा रेखाहरूको कम्बिनेसनलाई चाहिँ टेस्ट गर्ने एउटा साधना छ, एउटा विधि छ। त्यसैलाई हामीले चाहिँ डिएमआइटी भनेको हो। डिएमआइटीबाट थाहा भइसकेका ती व्यक्तिका क्षमताहरूलाई पूर्ण रूपमा सन्तुलित तरिकाले अगाडि बढाउनको लागि मिड ब्रेन एक्टिभ थेरापीको जरुरी पर्छ। त्यो थेरापीले दुवै हाम्रा शरीर, हाम्रो मस्तिष्कको दायाँ तथा बायाँ मस्तिष्क दुवैलाई उच्च सन्तुलन राख्न सकियो भने हामीलाई सुनेको त्यो हाम्रो भगवान् श्री शिवजीको तेस्रो नेत्र भने जस्तै हामी स्वयंको पनि तेस्रो नेत्रलाई उजागर गर्न सम्भव रहेछ।
ब्रेन मस्तिष्क ज्ञान चक्षु खुल्छ,
ज्ञान चक्षु खुल्छ अवश्य पनि। Thank you, निकै राम्रो शब्द ल्याइदिनु भयो, मैले खोजेको शब्द ल्याइदिनु भयो भाइले। र
भर्गो ज्योति पनि भनिन्छ त्यसलाई।
हजुर, हामीले कुनै काम गर्दा अथवा अध्ययन अध्यापन गराउँदा होस्, त्यो विषयवस्तुको अध्ययनको लागि हामी चिन्तन धेरै गरिरहेका हुन्छौँ। तर जब हामीले दुवै मस्तिष्कलाई प्रयोग गर्छौँ, त्यति धेरै कठिन छैन त्यो विषय, त्यसको लागि सहजता प्राप्त हुन्छ। हामीले विषय शीर्षक हेरेपछि त्यो भित्र हुनुपर्ने विषयवस्तुहरू अवश्य पनि हामीले पत्ता लगाउन सक्छौँ।
खास हाम्रो दिमागमा के के कुराहरू एक्टिभ हुनुपर्ने रहेछ सर? हजुरले अब यो एकदम गहिरो कुरा ल्याउनु भयो, हामीसँग समय त छोटो छ होइन, तर छोटकरीमा हजुरले भन्दा हाम्रो मस्तिष्कमा, हाम्रो जीवनमा के के कुराहरू एक्टिभ भएका छैनन्, के के कुराहरू एक्टिभ गर्नुपर्ने छ?
हजुर। हजुर, हजुर। मुख्य कुरो त हामीलाई दिमाग सन्तुलन गर्ने वातावरण, शान्त र स्वच्छ वातावरण, त्यसै गरी सन्तुलित आहार व्यवहार, आनी बानीको सन्तुलन ल्याउन जरुरी छ। त्यस खालको मानिससँग भएको मस्तिष्कभित्र जब सकारात्मक सोचहरू प्रवेश गरेर नकारात्मक सोचहरू बाहिर निस्किन थाल्छन् अनि व्यक्तिको व्यक्तित्व बढ्दै जाने क्रम सुरु हुन्छ। त्यसै अभ्यासबाट व्यक्तिले सफलता हासिल गर्ने हो। सफलता भनेको सीमित कुरा होइन, सफलता असीमित छ। हामी थोरै कुराहरूमा सन्तुलित अथवा खुसी हुन चाहन्छौँ भने यहाँ सम्भावना धेरै छ। र हाम्रो मस्तिष्कमा हुने कुराहरू के छ भन्दाखेरि मस्तिष्कले गर्ने कुराहरू सोच र फिलिङ अथवा सोच तथा उसको गहिराइसम्म पुगेर सम्भावनाको खोजी हो। मस्तिष्कले केलाइरहन्छ, सकारात्मक कुराहरूलाई छानेर राख्न सक्छ र नकारात्मक कुराहरूलाई सकेसम्म प्रवेश गर्न दिँदैन, त्यहाँ राख्न दिँदैन भने त्यो मस्तिष्क नै पूर्ण मस्तिष्क हो अथवा म्याचर्ड माइन्ड हो। त्यो
के गर्दैछु, कसो गर्दैछु भन्ने छुट्याएर, राम्रो नराम्रो छुट्याएर मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने एउटा निश्चयात्मक बुद्धि हुन्छ नि, त्यो चाहिँ बनोस् भन्ने यो।
हजुर बुद्धि हुन्छ। हाम्रो आजको चाहिँ यो चिन्तनको कुरा हो। र जुन मैले हजुरलाई के जोड्न चाहेँ भने जन्मिँदै गरेको व्यक्तिसँग जुन खालको मस्तिष्कको अथवा जुन खालको मस्तिष्कको प्रयोग हुन्छ त्यो चाहिँ हजुरले बुझ्नुपर्दा, हामीले बुझ्नुपर्दा लेफ्ट ब्रेन अथवा बायाँ मस्तिष्कबाट सुरु हुन्छ।
र एउटा प्रश्न,
बायाँ मस्तिष्क कस्तो हुन्छ भन्नुहुन्छ भने उसले चाहेको गर्न खोज्छ। जस्तो बच्चापनबाट हजुरले हामीले सबैले गरेको कुरा, हामीले कहाँ दिशा पिसाब गर्नुहुन्छ, कुन सङ्केतबाट के प्राप्त हुन्छ, त्यसमा हामी खासै ख्याल गर्दैनौँ। हाम्रो शरीरको प्राय साङ्केतिक भाषा प्रयोग हुन्छ। सुरुमा हामी साङ्केतिक भाषाबाट सुरु गर्छौँ, हामीले त्यहाँ शब्द खोजिरहँदैनौँ, रुन्छौँ, कति बेला खुसी हुन्छौँ, अनि लोट्छौँ, फेरि रुन्छौँ, खुसी हुन्छौँ, फेरि हाँस्छौँ। यसैबाट विकासक्रम सुरु हुँदै गर्दा जब दायाँ मस्तिष्कले अब यहाँ गयो भने लोटिन्छ, यसो भयो भने भोक लाग्यो भने म रोएको रहेछु भनेर उसले चाहिँ आवाजबाट व्यक्त गर्न खोज्छ। र दायाँ बायाँ मस्तिष्कको सन्तुलन भनेको गर्न पर्ने अथवा आफ्नो खुसीले गर्ने कामहरू बायाँ मस्तिष्कले जोड दिन खोज्छ र यो सन्तुलन मिलाएर जानुपर्छ, त्यसरी काम गर्नुपर्छ। अरूले के भन्छन् अथवा मानव तथा यो जगतको सन्तुलनमा कसरी चल्नुपर्छ भनेर दायाँ मस्तिष्कले चाहिँ फेरि उसलाई कन्सियस तरिकाले चाहिँ बायाँ मस्तिष्कलाई सम्झाइरहेको हुन्छ। तर दुवै मस्तिष्कको आफ्नो इच्छा शक्तिको मस्तिष्क बायाँ मस्तिष्क र यो भावना तथा यो चाहिँ ज्ञानको मस्तिष्क बायाँ मस्तिष्क जोडिने हो भने अनि त्यसपछि तेस्रो आँखाको चाहिँ उत्पन्न हुन्छ, जसको जुन हामीले अघि कुरा गर्दै गरेको यो मिड ब्रेन एक्टिभ थेरापीको अभ्यासबाट हामीले सामान्य कुराहरू देख्न, हिँड्न, बोल्नलाई चाहिँ दुईवटा आँखाको जरुरी पर्दैन।
त्यो सन्तुलन
हजुरले त्यो आँखा बन्द गर्नको लागि कुनै विधि प्रविधि अथवा आँखामा पट्टी लगाउनु भयो भने पनि अगाडिको अक्षर पढ्न सक्नुहुन्छ, अगाडिको रङ चिन्न सक्नुहुन्छ, अगाडि के हुँदैछ, भविष्य कसरी बन्छ भन्ने कुरा हजुरलाई प्रष्ट हुन्छ।
त्यो जस्तो हामीले चाहिँ नि आँखा चिम्लेर पनि हामीले बाहिरका अक्षर, कलरहरू, रङहरू भनौँ न, रङ कलर एउटै भयो, यी कुराहरू हामीले चाहिँ आँखा चिम्लेर देख्न सकिन्छ।
हजुर हजुर, पक्कै पनि हामीले आगामी समयमा निकट भविष्यमा हामीलाई हाम्रा यो काममा सपोर्ट गर्ने कुनै व्यक्ति सङ्घ संस्था भेट्यौँ भने हामीले यो तालिमलाई चाहिँ आफू पढेको विद्यालय श्री जनहित मावि हुँदै श्री त्रिशहीद माविका विद्यार्थीमा चाहिँ यो कार्यक्रम लागू गरेर त्यहाँका विद्यार्थीहरूले आँखा चिम्लेर अगाडिको अक्षर रङ चिनेर अगाडिको भविष्य चिनेर यो ठाउँको अवलोकन गरेर यहाँको चाहिँ सुन्दर विकास निर्माणको चाहिँ परिकल्पना गर्न सक्ने सफल व्यक्ति निर्माण गर्न सकिन्छ, जसले गर्दा यो समाजमा उत्थान त हुन्छ नै, र हामीले गर्व गर्न लायकको समाज बन्न सम्भव छ।
यो सत्य नै हो र हजुरले त्यो गराउन सक्नुहुन्छ? भनेपछि मानिसले आफ्नो आभामण्डल हुन्छ नि, एउटा प्रकृतिको भयो, एउटा पृथ्वीको भनौँ, एउटा मान्छेको भनौँ होइन, जे चिजको पनि एउटा आभामण्डल हुन्छ अरे क्या, त्यसको इनर्जी हुन्छ।
हजुर हजुर
त्यो चाहिँ मान्छेले पहिला सुरुमा त्यो विधिहरूबाट थाहा पाउने भयो।
हो
भनेपछि यसमा आध्यात्मिक केही कुराहरू पनि जोडिने भयो होइन?
हजुर, हजुरले भन्न खोजेको
र अध्यात्मलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त्यो ट्रेनिङमा?
हजुर, आध्यात्म भनेको यो आत्मालाई शक्ति प्रदान गरेर अथवा आत्मालाई जागरण गरेर जुन खालको शक्ति प्राप्त हुन्छ त्यो आत्माको शक्ति नै आध्यात्म हो।
हो,
आत्मा विशाल छ, आकार प्रकारै छैन आत्माको।
छैन,
सम्भावना, आत्मा भनेको सम्भावनासँग जोडिन्छ। हजुरले जति टाढासम्म आँखा खोल्नुहुन्छ यो सम्भावना त्यति धेरै देख्नुहुन्छ, जति नजिक ल्याउनुहुन्छ अथवा सङ्कुचन गर्नुहुन्छ त्यति नै हामीले सम्भावना थोरै देख्छौँ, आफ्नो माहौल अथवा यो सर्कल परिसर सानो देख्छौँ।
हो।
त्यसो हुँदा आत्माको भूमिका अत्यन्तै ठुलो छ। यसको कुनै भौगोलिक सीमारेखा हुँदैन। जस्तो महात्मा गान्धी, भगवान गौतम बुद्ध होइन, त्यसै गरी क्राइस्टहरूको पूजा आज संसारका सबै मानिसहरूले गर्न सक्छन्, गरिरहेका छन्। त्यसै गरी आत्मा जगाउन सकियो भने हामीले पनि त्यस्तै खालको एउटा नाम रोशन गर्न सकिन्छ, आफ्नो नामलाई अगाडि सबै लोकमा चाहिँ पुर्याउन सकिन्छ। र अहिलेको यो हाम्रो मिड ब्रेन एक्टिभ थेरापी कार्यक्रममा आत्मीय सन्तुलन त मैले भनि नै हालेँ, जुन खालको आहार व्यवहार र सोच छ त्यसलाई सन्तुलनमा राख्नु नै यो आध्यात्म हो। त्यसको अभ्यास सँगसँगै यसले स्वास्थ्यवर्धक अभ्यास गराउँछ, मानस यो हाम्रो मस्तिष्कलाई एक्टिभ गराउँछ, अत्यन्तै शक्ति प्रदान गर्छ, मस्तिष्कमा अभाव भएका हाम्रो न्युट्रिसनहरू पुरा गराउन मद्दत गर्छ। त्यसैले गर्दा हाम्रो अभ्यासले, योगले चाहिँ दुवै मस्तिष्क बराबर रूपमा सन्तुलन भएर काम गर्न खोज्यो भने, काम गर्न सक्यो भने हाम्रो तेस्रो मस्तिष्क दुवै मस्तिष्कको बिचबाट उत्पन्न हुन्छ। उसले आँखामा पट्टी लागेर रङ र अक्षर मात्र नभई केही साधन, साइकल चलाउने, आफू हिँड्न सक्ने सम्मको बन्न सक्छ। त्यो भन्नुको अर्थ
त्यो भनेको के हो भने, एउटा उदाहरण के हो भने, त्यो भनेको हामीले भित्री चक्षुबाट वास्तविक कुरो देख्न सक्छौँ र त्यसको चाहिँ सामान्य उदाहरण भनेको त्यो अक्षर पढ्नु, कलर चिन्नु, साइकल चलाउनु जस्ता कुरा भए।
पक्कै पनि
किनभने ती त त्यहाँ देखिने भए, हरेकले बुझ्ने भए, तर हामीले नबुझिकन भित्री रूपमा अब आँखा चिम्लेर यसो हेरियो भने पनि यहाँनिर सत्य हो, यहाँनिर असत्य।
हजुर
जस्तो अहिले यही जेनजी आन्दोलन भयो, त्यत्रा व्यक्ति मरे होइन, जेनजीहरूको चाहिँ ऊ भयो र त्यो हजुरहरूको जस्तो ज्ञानले पक्का यहाँनिर योबाट यहाँ गल्ती भयो भनेर तपाईँले देख्न सक्नुहुन्छ नि।
हजुर अवश्य पनि हजुर
उनीहरूले जति ढाँटे पनि, जति होइन भने पनि, जति एआई भने पनि सत्यता यो हो भनेर त आत्मा त बोल्छ नि होइन।
हजुर बोल्छ
त्यो कुरालाई पनि त, देशको कुरालाई पनि त लिन सकियो, भित्री आत्माले त बुझेको हुन्छ।
हजुर
त्यही कारणले नि आज यत्रो परिवर्तन आयो, त्यो कुरा रह्यो।
हजुर।
र अर्को प्रश्न
एउटा सचेत नागरिकको एउटा दायित्व के पनि हो भने राष्ट्रका घटनाहरूलाई उसले सही तरिकाले निष्कर्ष निकालेर यथार्थ बाहिर बोल्नु पनि उसको दायित्व हो।
दायित्व
जस्तो अस्तिको घटनामा हजुरले भन्नुभएको हालसालै भएको जेनजी आन्दोलन र त्यो सँगसँगै भएका विविध खालका चाहिँ नि दुःखद तथा सुखद घटनाहरूमा हामीले अध्ययन गरेर अथवा देखेर धेरै कुराहरू प्रष्ट बुझेका छौँ।
हो,
ती जलेका पैसाहरू, उडेका पैसाहरू अनि ती त्यहाँसम्म एआई नपुग्दै प्रत्यक्ष लाइभ हामीले देखेकै हो।
हो।
हाम्रा इन्टरनेटको माध्यमबाट अहिलेको समयमा प्रत्यक्ष देखेकै हो।
र उनीहरूको नेताहरूको बोली, त्यो अघिल्ला दिनका भावहरूबाट पनि हामीलाई चाहिँ यहाँनिर यो गल्ती भयो भने त थाहा हुन्छ नि त।
त्यो त अवश्य पनि उहाँहरूको आम्दानीको स्रोत, उहाँहरू राजनेता अथवा समाजसेवी पेसा गर्ने, घरमा चाहिँ अथाह ती कागजी मुद्राहरू, देश विदेशका मुद्राहरू थुपार्ने गर्नुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। अहिले चुनावी नतिजाले यथार्थ बोलिसकेका छ।
बोल्यो
जस्तो पहिला विद्यार्थीहरूको अथवा युवाहरूको हत्यापछि यो देशमा आगाजनी भयो, यस्तो खालको घटना घट्ने देशका संरचनाहरू विद्यार्थी तथा ती भविष्यका कर्णधारहरूले अनुचित ठानेर तिनीहरूलाई पूर्ण रूपमा ध्वस्त पारेर नयाँ संरचना गर्नुपर्छ भन्ने बुझाइ हो। यो कुरालाई हामीले चाहिँ पर्दा पछाडि जति नै लुकाउन खोजे पनि यो यथार्थ लुकाउन सकिँदैन। समय लाग्ला तथा तर यथार्थ चाहिँ बाहिर आउँछ। भले यसमा संयम त चाहिँ अपनाउनु पर्छ। कुनै कुराहरू महत्त्वपूर्ण कागजातहरू, हामीले महत्त्वपूर्ण कार्यालयहरू, आफ्नो देशका गौरवका विषयहरू हामीले चाहिँ जोगाउन सक्नुपर्छ है।
पर्छ।
यी कुराहरूलाई विद्यार्थीहरूले कसरी बुझ्छन् भन्दा अबको यही तालिमहरूबाट, मोटिभेसन ट्रेनिङहरूबाट हाम्रा पुण्य काममा उपस्थित भएर प्रवचनहरूबाट पनि मानिस स्वभावले हरेक कुराहरूलाई यो निष्कर्ष तत्कालै छोटो समयमा नै निष्कर्ष निकालेर यो काम गर्न हुन्छ हुन्न भनेर उसले चाहिँ विवेकको प्रयोग गर्न सक्छ। हामीलाई अलिकति ती खालका युवाहरूलाई सचेत गराउने खालका ज्ञानी बनाउने खालका हाम्रा
स्वविवेक मान्छेले प्रयोग गर्न सकोस्।
कार्यक्रमहरूको पनि अभाव हो। अबका दिनमा हामीले युवाहरूलाई अथवा नयाँ शक्तिलाई, भविष्यका कर्णधारहरूलाई त्यो खालको बुद्धि विवेक तथा परामर्श पनि दिँदै जानुपर्छ। त्यसको लागि विभिन्न किसिमका कार्यक्रमहरू छँदैछन्। त्यसो हुँदा केही घटनाहरू एआईले पछाडि जोड्दै गरेको भए पनि सुरुमा तत्कालै देखेका हामीले लाइभमा टिभीमा हेरेका फोन कलबाट बुझेका कुराहरू चाहिँ यो झुटो हो भन्न मिल्दैन। धेरै कुराहरू यथार्थ हुन्। ती कुराहरू शब्दले भन्दा पनि अहिलेको समयले बोलिराखेको छ। हिजोको गल्तीले गर्दा कतिपयले आफ्नो नतिजा बिहोरेका छन्, त्यही अनुसारको दुःखद नतिजा छ भने कतिपयले ती भावनाहरूलाई समेट्ने प्रयास गरेर अहिलेको समयको समय सापेक्ष र यो विकल्प हो कि भन्ने खालको चाहिँ आफूलाई प्रस्तुत गर्न सकेर फेरि विजय पनि हासिल गरेका छन्।
हामीले यी ज्ञानहरूले देशलाई पनि परिवर्तन गर्न सकियो।
यहाँ दुवै पक्ष हामी नेपालीबाटै उत्पन्न भएका हुन्। यिनको सन्तुलन मिलाएर सबै चाहिन्छ, हामी नेपाली नै हो भनेर पार्टीको भन्दा पनि नेपालीको सत्ता जित हो, सत्ता हो, शक्ति हो, राज्य हो, अधिकार हो भन्ने हिसाबले सबैको सरकार बनाउनु जरुरी देख्छु मैले चाहिँ।
हामी सबै नेपालीको जित हो यो, असत्यमाथि सत्यको जित हो। एकदमै।
हजुर
र मैले हजुरले धेरै राम्रो कुराहरू गरिसक्नुभयो। मैले के बुझेँ भने मैले आज यसरी यस्तो विद्वानसँग बस्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो। धेरै कुराहरू हजुरसँग रहेछन्, धेरै विधामा हामीले भिडियो बनाउन सकिँदैछ। मलाई अहिले के लाग्यो भने मान्छे राति सुतेर त सपनामा त्यसरी निदाइराखेको हुन्छ, तर मान्छे चाहिँ बिउजेर पनि निदाइराखेको मैले पाएँ र अहिले हजुरको यो ऊबाट।
हजुर हजुर
तर मान्छे चाहिँ म बिउजेँ, म गएँ घाँस काट्न गएँ, म यसो गरेँ, म पढाउन गएँ अथवा यसो गरेँ यसो गरेँ त मान्छेले भनिराखेको हुन्छ, तर त्यो वास्तवमा बिउजेको चाहिँ रहन्छ।
हजुर
हामीले मान्छेलाई भित्री रूपमा बिउजाउनलाई उसको दायाँ मस्तिष्क बायाँ मस्तिष्क हजुरले भने जस्ता ती विचारहरू होइन, त्यो जे छ मान्छे त्यो छ, तर दैनिक जीवनमा उसले काम गरेको त भइरहेको छ, तर उसले आफूलाई अवचेतनमा मनमा भएको कुराहरू जुन आफू अवचेतनमा जे हो त्यो चाहिँ बिर्सिराखेको छ भने त्यसलाई चाहिँ र मेन भनेको जगाउनु भनेको एकदम प्रमुख कुरा हो।
हजुर हजुर
र मान्छे चाहिँ हामी निन्द्रामा मात्रै हामी सुतेका हुन्नौँ कि हामी यसरी हिँड्दा पनि हामी निदाइराखेका छौँ, सुतिराखेका छौँ। हाम्रो जुन एउटा शक्ति छ नि चेतनको, त्यो चाहिँ हाम्रो सुतिराखेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी धेरै चाहिँ विभिन्न क्षेत्रमा घाटा खाइराखेका छौँ भन्ने कुरा हजुरबाट मैले बुझेँ। यो सत्य हो?
हजुर, पक्कै पनि यो सत्य हो। पहिला मानिसले आफूलाई चिन्नुपर्ने हुन्छ, आफूसँग के क्षमता छ, के गर्न सकिन्छ, सम्भावना के हो, म यति धेरै सम्भावनाको खानी हो, मैले काम गर्न सुरु गर्नुपर्छ भनेर आज अहिलेबाट नै उसको इच्छा शक्ति, उसको सम्भावनाको खोजी गरेर कामतिर अगाडि बढ्नुपर्छ। र मानिसले आफूलाई चिन्ने विधिहरू धेरै छन्। अघि नै मैले हस्तलेखनबाट पनि उसको क्षमता बुझ्न सकिन्छ, आफूले आफूलाई बुझ्न सकिन्छ भन्ने कुरा व्याख्या गर्दै गर्दा हामी मानिसहरू जस्तो पन्छी जस्तै चार प्रकारका हुँदो रहेछौँ। मैले हजुरलाई अन्तिममा यो जोड्न चाहेँ, जस्तो कि हजुरलाई ढिकुर होइन, मयुर अनि हुचिल अथवा लाटो कोसेरो र चिलको तुलनामा हामी मानिस पनि त्यस्तै स्वभावको हुँदो रहेछौँ। ढिकुर जस्तो स्वभावको मानिस थोरै कुराहरूमा खुसी हुने, त्यति चनाखो नहुने, आफ्नो संरचना पनि त्यति मेहनत नगर्ने र अरूको पनि कुनै दखल नपुर्याउने, त्यस्तो सिधा खालको ढिकुर जस्तो एक प्रकारको मानिस हुन्छ।
जतिले
अर्को अलिकति सिप ज्ञान हासिल गर्ने, नाचगान र संस्कृतिमा रमाउने, कलाकारितामा रमाउने, तर त्यति धेरै योजनाका साथ नहिँड्ने मयुर जस्तो हुन्छ। अर्को चाहिँ लाटो कोसेरो जस्तो देखिने एउटा हुचिल भन्ने प्राणी छ, त्यो पन्छी हजुरलाई थाहै छ, ऊ जस्तो हुन्छ जो चाहिँ सबै त्यसरी सोझो बाटो हिँडिरहेको उसलाई थाहा हुन्छ। ऊ चाहिँ दिनभरि निदाए जस्तो अथवा ऊ आफ्नो घरभित्र बसेर योजनाहरू बुनिराखेको हुन्छ भने सबै निदाउँदा अथवा सबैले थाहा नपाएको कुरो थाहा पाएर सो मौकाको फाइदा उठाएर चाहिँ उसले चाहिँ आफ्नो प्रभुत्व जमाउन सफल हुन्छ। जसरी हुचिलले राति आफूभन्दा डबल त्रिबल अथवा ठुला बिरालाहरू, मलसाप्राहरू, सानातिना कुकुरहरूको चाहिँ शिकार गर्छ, मुसाहरूको शिकार गर्छ, त्यसरी उसले चाहिँ आफ्नो उद्देश्य पुरा गरिसकेका हुन्छ।
शक्तिशाली
अर्को चाहिँ चिल हुन्छ। जसरी चिलले संसारको सबैभन्दा माथि उचाइमा पुगेर उडेर पनि सबैभन्दा साना चिजहरू देख्छ। उसको शिकार चाहिँ कसैले चिन्न सक्दैन, उसँग प्रतिस्पर्धा पनि कसैले गर्न सक्दैन।
सक्दैन, सक्दैन।
उसलाई डस्न खोज्ने र ऊ माथि चढ्न खोज्ने, उसलाई दबाउन खोज्ने काग हैन जस्ता चराहरूलाई त उसले बोकेर सबैभन्दा माथि पुर्याएर त्यहाँ चाहिँ कागहरूले चाहिँ जिउन नसक्ने, उनीहरूको त्यो उचाइको चाहिँ अक्सिजन लगायतको वायुमण्डलको वातावरणको चाहिँ नि जुन यो
भन्दा अक्सिजन पुग्दैन, लेयर तोडेर माथि गइदिएपछि त त्यो जो सेतो आकाश झर्ने भयो।
हजुर अज्ञानताले गर्दा उस चाहिँ नि त्यहाँ भिज्न नसकेर, त्यहाँ बाँच्न नसकेर आफै पल्टेर चाहिँ असफल भएको छ, जमिनमा बचारिएको छ। त्यसै गरी त्यस्ता शक्तिशाली मान्छेहरू पनि हुन्छन् जसले सानातिना कुराहरूलाई प्रभावै नगरी यो समाज तथा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभुत्व कायम गर्छन्। त्यस खालका मानिसहरू उत्पन्न गर्न सक्ने यो मिड ब्रेन एक्टिभ थेरापी, DMIT लगायतका कार्यक्रमहरू, हस्तलेखनका कार्यक्रम, विद्यार्थी मोटिभेसन हैन, आफ्नो परिवारलाई चिन्नु पर्यो, राष्ट्र समाजलाई चिन्नु पर्यो। कसैले के गरिदिएन भन्नुभन्दा पनि मैले के गरेँ भन्ने भावनालाई अगाडि बढाउन सकियो भने हामी समग्र समाजका व्यक्ति तथा यो चर अचर प्रकृति वातावरण सबैलाई सकारात्मक फाइदा हुन्छ र हामी एउटा सन्तुष्टिको जीवन जिउन सक्छौँ भन्ने मेरो बुझाइ हो।
र सरले एकदमै राम्रो कुराहरू ल्याउनु भयो। अब जिज्ञासा के भयो भने अब हामीले यो कार्यक्रम हाम्रो गाउँमा अथवा अरू विभिन्न ठाउँमा कहिले कसरी ल्याउन सकिन्छ यो विषयमा छोटो जानकारी दिएर हजुरले आफ्नो विषयवस्तुलाई पनि टुङ्गाइदिनु होला आजको।
हजुर, धन्यवाद भाइ। हामी आफ्नो गाउँठाउँमा यो कार्यक्रमलाई ल्याउने योजना बनाउन सकियो भने असम्भव भन्ने छँदै छैन। निकट भविष्यमा यो जुन चाहिँ हाम्रो अन्तिम परीक्षा सुरु हुँदैछ हरेक कक्षाको, यो विद्यालय स्तरको अन्तिम परीक्षापछि जुन वैशाखको महिना छ, जुन नयाँ कक्षाको सुरुवाती हुन्छ, त्यति बेला विद्यार्थी भाइ बहिनीहरूको नयाँ दिमाग, तेजिलो दिमाग बनाएर अगाडि बढाउन सकियो भने जुन खालको चाहिँ रिजल्ट थियो, नतिजा थियो विगतका वर्षहरूमा, त्यो नतिजालाई उसले डबल त्रिबल बनाउन सक्छ। जस्तो प्रथम भएको विद्यार्थीलाई चाहिँ एवं रीतिले अध्ययनमा छोडिदिनु र हाम्रो यो तालिम लिएको मिड ब्रेन एक्टिभ थेरापी तालिम लिएको चौथो पाँचौँ विद्यार्थीलाई हामीले सँगै राख्यौँ भने त्यो तालिम प्राप्त विद्यार्थीले उत्कृष्ट स्थान हासिल नगर्ने कुरै हुँदैन। उनै आफ्नो जीवनमा अध्ययनमा लगायत हरेक क्रियाकलापमा अरूभन्दा अगाडि बढ्छ। हामीले सबैलाई यो दिन सकियो भने लगभग समग्रमा विद्यार्थीहरू एभरेजमा बराबर तहका हुनेछन्। ती खालको कार्यक्रमहरू निकट भविष्यमा ल्याउन सकिन्छ। आगामी 2083 को वैशाखदेखि हामीले यो कार्यक्रमलाई हाम्रो समाजमा लगायत सम्भव भएसम्म विभिन्न ठाउँमा चाहिँ सञ्चालन गर्ने हाम्रो योजना पनि छ। तपाईँले यसको चाहिँ मध्यस्थता अथवा यो कार्यक्रम जोड्ने भूमिका निर्वाह गरिदिनु भयो भने हामी चाहिँ यो ठाउँमा पनि ल्याएर कार्यक्रम सञ्चालन गर्न सम्भव देखेका छौँ। सञ्चालन गर्ने हाम्रो इच्छा शक्ति पनि, इच्छा पनि छ।
त्यो सहयोग हामीबाट रहन्छ। र अरू अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक साथीहरूलाई?
हजुर, सम्पूर्ण देश तथा विदेशबाट हाम्रो यो एग्रो चिरन तथा हाम्रो यो ल फेरि सुरु गरौँ यो क्वेसन।
सामाजिक संसार युट्युब च्यानल। ठिक छ, केही छैन।
मलाई यो समय दिएर आफ्नो केही भनाइहरू सेयर गर्न मौका दिनुभएकोमा सबैभन्दा पहिला तपाईँ श्री चिरञ्जीवी ढकाल, यो एग्रो चिरन तथा सामाजिक संसार युट्युब च्यानलका प्रस्तोता प्रोपाइटर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यो मौका दिनुहुने र सुनिदिनुहुने, देश विदेशबाट सन्देश सुनिरहनुहुने सम्पूर्ण महानुभावहरूले केही सुझावहरू दिनुहुनेछ भन्ने आशा राखेको छु र यो मौका प्रदान गरिदिनु भएको छ। हजुरको यो कार्यक्रमबाट म लगायत हाम्रा विविध दिग्गज व्यक्तित्वहरूले धेरै खबरहरू, धेरै सूचनाहरू, धेरै ज्ञानगुणका कुराहरू प्रचार प्रसार अथवा प्रेषण गर्नुभएको छ। तपाईँको च्यानलमा मैले नियमित हेर्ने गर्छु र यो च्यानलको विकास र तपाईँको उन्नति प्रगतिको धेरै धेरै कामना गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्न सकियो भने हामी पक्कै पनि सफल र सबल बन्न सक्छौँ भन्ने मेरो शुभेच्छा व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु, यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
हस्, हुन्छ, धन्यवाद हजुरको यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, भाइलाई पनि धन्यवाद।
Thank you sir.